रवि लामिछाने राजनीतिमा आएता उनको यात्रा लोकप्रियता र विवादको समानान्तर रेखामा अघि बढ्दै आएको छ। कहिले भारी मतान्तरसहितको जित, कहिले अदालत र मुद्दाको घेराबन्दी, यी दुई यथार्थबीच उनी निरन्तर सन्तुलन खोजिरहेका छन्। मंगलबार पर्सा जिल्ला अदालतमा उपस्थित भएर 1 करोड धरौटी बुझाउनु पनि त्यही सन्तुलन खोज्ने पछिल्लो र सबैभन्दा संवेदनशील कदम थियो। सोमबार जनकपुरमा विशाल सभा सकेर चितवन फर्किएका रवि तेस्रो पटक चितवन 2बाट चुनाव लड्ने तयारीमा थिए। तर उम्मेदवारी आफै उपस्थित भएर दर्ता नगरी वारिस मार्फत गराउनुको कारण राजनीतिक भन्दा बढी कानुनी थियो। पर्सा अदालतको नजरमा उनी फरार अभियुक्तको अवस्थामा पुगिसकेका थिए। यदि समयमै अदालतमा उपस्थित नभएको भए प्रहरी पक्राउ, उम्मेद्वारमाथिको उजुरी र चुनावी यात्रामा नै सङ्कट पर्न सक्थ्यो। रविले अघिल्लो अनुभवबाट पाठ सिकिसकेका छन्। पहिलो पटक निर्वाचित हुँदा नागरिकताको मुद्दाले उनको सांसद र गृहमन्त्री पद गुम्यो। त्यसपछि प्रक्रिया मिलाएर पुनः निर्वाचित भए। तर फेरि सम्पत्ति शुद्धिकरणको मुद्दाले सांसद पद निलम्बन भयो र त्यसैबीच संसद विघटन भयो। यी घटनाले रविलाई कानुनी विषयमा एक पाइला चुक्यो भने राजनीतिक यात्रा एकैचोटि रोकिन सक्छ भन्ने सन्देश स्पष्ट दिएको छ। पर्साको सानो पाइला सहकारी ठगीको मुद्दा सुरुमा सामान्य देखिएको थियो। उनी कारागारमै रहेकाले थुनचेक प्रक्रियामा उपस्थित हुनुपर्ने अवस्था थिएन। तर सुप्रिम सहकारी प्रकरणमा धरौटी बुझाएर रिहा भएपछि अवस्था फेरियो। म्याद गुज्रिएसँगै उनी अदालतको नजरमा फरार अभियुक्त बने। यही बिन्दुमा रविले बाटो चाल खेले र उम्मेदवारी दर्ताभन्दा अगाडि नै अदालत पुगे। यो कदम केवल कानुनी जोखिम टार्ने प्रयास मात्र थिएन, चुनावी गणितसँग पनि जोडिएको थियो। फरार अभियुक्तको आरोप लागेपछि उम्मेदवारी खारेजीसम्मको जोखिम हुन सक्थ्यो। त्यसैले 1 करोड धरौटी बुझाएर भए पनि अदालतको झमेला टुङ्ग्याउनु उनको प्राथमिकता बन्यो। राजनीतिक हिसाबले हेर्दा यो आत्मरक्षात्मक तर आवश्यक चाल थियो। यही समयमा सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर फिर्ता लिने प्रक्रिया अगाडि बढाउनु पनि अर्थपूर्ण छ। त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिए पनि छलफलमा झिकाएको छ। यसले रविको मुद्दा पूर्ण रूपमा टुङ्गिएको सन्देश भने दिएको छैन। कानुनी लडाईँ अझै बाँकी रहेको देखिन्छ। धरौटी बुझाएर चितवन फर्किएपछि रविले सामाजिक सञ्जाल मार्फत भावनात्मक सन्देश दिए। आफू चुनावी उत्साहमा पूर्ण रूपमा रमाउन नपाएको गुनासो गर्दै उनले अदालतमा चलिरहेका मुद्दालाई अत्याचारको रूपमा चित्रण गरे। उनले फागुन 21मा जनताले घन्टी बजाएर हिसाब किताब गर्ने चेतावनी दिएका छन्। यस भाषाले उनका समर्थकलाई थप ऊर्जा दिन सक्छ, तर आलोचकका लागि भने यो भावनात्मक राजनीति मात्र पनि देखिन सक्छ। अदालतमा बयान दिँदा रविले कसुर अस्वीकार गरेका छन्। गोर्खा मिडिया नेटवर्क बाहेक अन्य संस्थासँग सम्बन्धित नरहेको उनको दावी रहेको छ। तर अदालतको आदेशमा उल्लेख्य प्रमाणहरूले चित्र त्यति सरल देखाउँदैन। उनी संस्थापक सेयर धनी र प्रबन्ध निर्देशकको भूमिकामा रहेको, सहकारीबाट करोडौं रकम आएको र ऋण लिएको अभिलेख अदालतले औँल्याएको छ। यी तथ्यले उनको पूर्ण निर्दोष दावीलाई कमजोर बनाएको छ। यसरी हेर्दा मंगलबारको अदालत यात्रा रविका लागि राहत र चेतावनी दुवै हो। 1 करोड धरौटी बुझाएर उनी तत्कालका लागि ढुक्क देखिए पनि मुद्दा सकिएको छैन। चुनाव जिते पनि कानुनी फैसला उनको राजनीतिक भविष्यका लागि निर्णायक हुन सक्छ। यद्यपि रवि लामिछानेको यो कदम राजनीतिक रूपमा चतुर र समयमै चालिएको रणनीति हो, तर यो अन्तिम समाधान होइन। अदालत र जनमत दुवैको परीक्षा एकसाथ दिइरहेका रविका लागि फागुन 21 केवल चुनावी मिति होइन, उनको राजनीतिक यात्राको अर्को निर्णायक मोड पनि हो।